देशमा चाडबाडको उल्लास छ, तर भर्खर मात्र जेनजी पुस्ताको विद्रोहले त्यति रौनक भने थपेको छैन। 76 जनाले वीरगति प्राप्त गरेका छन्। धेरैजना घाइते अहिले पनि उपचारत छन्। बुधबार हामी काठमाडौँ मेडिकल कलेज पुग्दा 6 जना बेडमै थिए। 3 जना त बोल्नै नसक्ने अवस्थामा रहेछन्। कोही बोल्न सक्छन् तर हिँडडुल गर्न सक्दैनन्। त्यसमध्येकै एक थिइन् 17 वर्षीय एकता थापा। भदौ 23 गते संसद भवनको अघिल्तिरै गोली लाग्यो। सँगैका साथीले शहादत प्राप्त गरेकाले उनीहरूको परिवारमा दशैंको उल्लास छैन। आफ्नो ज्यान त जोगियो, तर साथीको पीडाले खासै खुसी छैनन्।
दसैँ चाहिँ हाम्रो यसपालि खल्लो नै भयो, किनकि अब म त बाँचेँ होइन, तर मेरा दिदीभाइ दाजुबहिनीहरू होइन अब कति शहीद हुनुभएको छ, उहाँहरूको परिवारको लागि खल्लो भएको छ, त्यसैले खल्लै छ यसपालि। हजुर, आशा भन्ने कुरा चाहिँ हामीले मार्नु भएन होइन, मनभित्र आशा चाहिँ राखेको छु मैले। अब आगामी दिनमा के हुन्छ त्यो चाहिँ अब उहाँहरूको हातको निर्णय हो।
प्रति श्रेष्ठ 24 दिनपछि बुधबार डिस्चार्ज हुँदैछन्। उनको पनि देब्रे खुट्टामा हड्डी छेडेर वारपार हुने गरी गोली लागेको थियो। खुट्टामा 43 टाँका लागेका छन्। रड राखिएको छ। धन्न बाँचे भनेर मन भुलाउन खोज्छन्, तर दशैंको अघिल्लो दिन डिस्चार्ज हुने भए पनि शोकको अवस्थामा दशैं मनाउन चाह भने छैन।
मेरो चाहिँ त्यही दिन चाहिँ सुरुको दिनमा चाहिँ लेफ्ट लेगमा होइन, दाहिने देब्रे लेगमा यो तिघ्रामा यहाँबाट छिरेर सानो प्वाल भएर हड्डी फुटेर पछाडिबाट यत्रो प्वाल भएर निस्केको छ। अनि 43 टाँका लाएको छ, अनि रड राखेको छ, टाइटेनियम रड राखेको छ 1 फिट जत्रो। अब महान चाड हो होइन, सबैजनाको धेरैजना अहिले त अब खुसी मनाएर पर्व मनाउनु पर्ने बेला हो। तर ठ्याक्क यो अलिकति अगाडि अब एउटा शोकको बेला थियो। हाम्रो धेरै सानसानो भाइ बहिनीहरू हुन्छ नि, परिवर्तन खोज्ने भाइ बहिनीहरू सबैजना धेरैको मृत्यु भएको छ। यस्तो शोकको बेलामा धेरै घरहरू नष्ट भएको छ। त्यो बेलामा चाहिँ दसैँ चाहिँ यसपालि धेरैलाई अलिक खल्लो खल्लो पनि लागेको छ। हामी चाहिँ अब यता बसेर पनि त्यो न्युज हेरेर अब हामी नै उसकै ठाउँमा बसेर हेरिरहेछौँ क्या, हामी नै त्यो ठाउँमा मर्न पनि सक्थ्यौँ, जीवन बाँचेर आएको हो, त्यही भएर पुनर्जीवन पाएको जस्तो हिसाबले पनि सोचिरहेको छु। त्यही भएर खासै त्यस्तो खल्लो भन्दा नि धन्न बाँचेँ भन्ने किसिमले मनलाई भुलाउने बाटो चाहिँ भएको छ।
महोत्तरीका सञ्जित यादवलाई दशैं आउनु जानुले खासै छोएको छैन। देशका लागि लड्न पाएकोमा गौरवान्वित छन्। जुन जुन माग राखेर जेनजी सडकमा आएका थिए ती पूरा भएको दिन उनलाई दशैं आउनेछ। सरकारले घाइतेहरूको रेखदेख गर्नुपर्ने र माग सम्बोधनमा गम्भीर देखिनुपर्ने माग उनी गर्छन्।
त्यही हामीहरूको माग पुरा हुनु पर्यो, हामीहरूले जे जे भनेका छौँ त्यसै काम हुनु पर्यो। भएन भने हामीहरूको गोली लागेको केही मतलबै हुँदैन। त्यत्रो मान्छेहरू ज्यान गुमाएको छ, त्यसको केही मतलबै भएन। अहिले त्यत्रो मान्छेहरूलाई गोली लागेको छ, त्यसको नि सबै सरकारले रेखदेख गर्नु पर्यो अनि त्यहाँको सत्ता नि अनि सम्हाल्नु पर्यो। पहिलाको जति भ्रष्टाचार छ त्यो सबै नियन्त्रण हुनु पर्यो अहिलेको सरकारमा। हामी त्यही आशा गर्दछौँ। है, दसैँ त अर्कोचोटि नै हामी मनाउन सकिन्छ, तर देशको लागि एकचोटि त लड्नुपर्छ। त्यसै कारण हामीलाई त्यो दसैँको अब खासै अब भन्नु कि अब देशको लागि लडाएको छौँ, त्यसैले अर्को साल पनि दसैँ मनाउन सकिन्छ। जिन्दगी खास लिडर को छ त्यो भन्न सकिन्न, किनभने लिडर भएको भए त कुन अस्पतालमा कति छ मान्छेहरू त्यो त भन्न खोज्न आउँथ्यो, कति कति मान्छे रिपोर्ट हुनुहुन्थ्यो। तर खोज जेनजीको लिडर भएको भए त जतिजना घाइते छ उहाँहरूलाई भेट्नुपर्ने थियो, कतिजना छ। अब एउटा लिडर भएको भए एउटै ठाउँमा भेटेर जाँदाखेरि त हामीहरू अलि त्यस्तै चित्त दुख्छ क्या। लिडर भएको भए सबैलाई हेर्नु पऱ्यो नि। जस्तै सरकार छ, हामीहरू सरकारलाई मान्छौँ, सरकारले सबै जनतालाई एक नास हेर्छ नि, जस्तै लिडरलाई पनि सबै जेनजी भएको घाइतेहरूलाई एक नास हेर्नु पऱ्यो नि।
भदौ 23 र 24 गतेको बिहान देशभर युवा सडकमा उत्रिएका थिए। नाराबाजी, माग र परिवर्तनको जोशले सडक तताएको थियो, तर केही घण्टामै संसद भवन परिसरमा गोली चल्यो। एकै दिन 19 युवा मारिए। भोलिपल्ट आन्दोलन झनै उग्र बनेपछि विध्वंसको बाटो समात्यो। सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म 76 जनाले ज्यान गुमाइसकेका छन्। 2316 जना उपचारपछि घर फर्किएका छन्। 38 जना 24 दिनदेखि अस्पतालको बेडमै छन्।
हालसम्म 2316 जना घाइतेहरूले स्वास्थ्य संस्थाबाट उपचार लिएको हामीहरूको चाहिँ तथ्याङ्क छ भने अस्पतालमा पुगाएर पुग्दा पुग्दै वा अस्पतालमा नै उपचार हुँदाहुँदै मृत्यु भएको सङ्ख्या चाहिँ 49 छ र अस्पतालमा हाल 10वटा अस्पताल भन्छु, Nobel Medical College and Teaching Hospital, Birat Medical College and Teaching Hospital, Dharan लगायतमा चाहिँ हालसम्म 38 जना बिरामीहरू भर्नारत भएर उपचार लिइरहनु भएको छ।
एकातर्फ पर्वको रौनक, अर्कोतर्फ भर्खरै भएको आन्दोलनलाई सार्थक मोडमा पुर्याउनु पर्नेछ। 24 दिनसम्म घाइतेले बेड छाडेको छैनन्। यसैबाट पुष्टि हुन्छ कि भदौ 23 गतेको सरकारी दमन कतिसम्म बर्बर थियो भन्ने पनि। केही घाइते अहिले पनि सरकारका प्रतिनिधि अवस्था बुझ्न समेत नआएको बताइरहेका छन्। सरकारले घाइतेहरूको निशुल्क उपचार भनेको छ, तर औषधि आफै किन्नुपर्ने बाध्यता पनि छ। त्यसमाथि सँगैका साथीहरू साथमा छैनन्, त्यसकारण पनि उनीहरूमा खासै दशैंको उत्साह छैन। बरु देश सही बाटोमा गए अर्को वर्ष उल्लासमय तरिकाले दशैं मनाउन पाउने अपेक्षा उनीहरूको देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथ मिङमा शेर्पा, काठमाडौँ।